कालेबुङ जिल्लाको 7 माइल मिलन क्लब भवनमा 33 नम्बर छिबो-टाँसिडिङ समष्टिवासीको निम्ति कोभिड भ्याक्सिन शिविर सम्पन्न भएको छ। सम्पन्न शिविरमा 260 भन्दा अधिक मानिसहरूलाई कोरोना खोप लगाइयो। उक्त भ्याक्सिन शिविर सफल बनाउन सहयोग गर्ने सम्पूर्ण स्वास्थ्य विभाग टोली, स्वयंसेवक युवाहरू, मिलन क्लब परिवार लगायत सबै सबैलाई गोर्खा जनमुक्ति मोर्चा बिमल खेमा समष्टि अध्यक्ष बिक्की सुब्बाले आभार प्रकट गरेका छन्।
र तपाईँलाई म एक दुई कुरा सोध्न चाहिरहेछु है। आज तपाईँहरूले यो 12 तारिक जुन चाहिँ भ्याक्सिनेसन क्याम्प, कोभिड-19को भ्याक्सिनेसन क्याम्प मिलन क्लबमा राखिरहनु भएको छ र यसमा कतिजना जस्तो, कति परिवार या कति मान्छे जस्तो लाभान्वितहरू भइन् है, लाभान्वित भए र कतिजनालाई यसको फाइदा तपाईँहरूले पुर्याउन सक्नुभयो र यो तपाईँहरूलाई आजको यो अनुभव, पहिलो अनुभव है, यसो भ्याक्सिनेसनको पहिलो अनुभव कस्तो लागिरहेछ भनेर म तपाईँलाई केही प्रश्न राख्न चाहिरहेछु।
खासमा यो अब यो जुन चाहिँ एउटा भ्याक्सिनेसन शिविर छ, यो हामीले राखेको होइन, यो हाम्रो एउटा प्रयास मात्रै थियो है। यो विशेष यहाँ राख्नुमा चाहिँ, यहाँ अब सम्पन्न गराउनुमा चाहिँ हाम्रा रम्बीका जति पनि हाम्रा रम्बीका बिएमओएच हुनुहुन्छ, सिएमओएच हुनुहुन्छ है, सम्पूर्ण हाम्रा यहाँले जति पनि हेल्थका कार्यकर्ताहरू हुनुहुन्छ है, उहाँहरूको अथक प्रयासमा हामी राखिएको हो। हामीले चाहिँ केवल एउटा समाजको हैसियतले र सामाजिक कार्यकर्ताको हैसियतले एउटा सहयोग गर्नु थियो है। किनभने आजभन्दा अगाडि नै हामीले भनेका थियौँ है, किनभने हाम्रो विशेष गरी 33 नम्बर छिबो-टाँसिडिङका समष्टिका विशेष साधारण जनताहरूलाई, जनमानसहरूलाई टिस्टा हेल्थ सेन्टरसम्म जुन चाहिँ कोभिड भ्याक्सिन लाउन जान एकदमै असुविस्ता भइरहेको थियो। 17 किलोमिटर यहाँदेखि यात्रा तय गरेर त्यहाँ गएर भ्याक्सिन दिएर लगाएर यहाँ आइपुग्न उहाँहरूले धेरै नै गाह्रो परिरहेको थियो र त्यो अवस्थामा पनि थिएन, उहाँको आर्थिक अवस्था पनि त्यति सम्पन्न छैन यहाँ गाउँका बस्तीका मानिसहरू है। त्यसलाई ध्यानमा राखेर नै हामीले एउटा अर्जी पत्र चढाएका थियौँ बिएमओएचलाई, त्यो अनुरूप नै आज यहाँ सम्पन्न हुन सक्यो, उहाँको जुन चाहिँ एउटा कोअपरेसन उहाँको सहयोगमा हुन सक्यो है। र बेस आज हामीले देख्यौँ, अहिले हामीले 3 बजेर 3:30 बजेसम्ममा मोटामोटी 270 जना यहाँका जनमानसहरूले जुन चाहिँ एउटा भ्याक्सिनेसन लगाइसक्नु भएको छ, उहाँहरूले यो एउटा त्यसको फाइदा उठाइसक्नु भएको छ है। र यसले यसो हेर्दाखेरि हामीलाई के महसुस भयो भन्दाखेरि अहिले यो जति पनि हाम्रो यहाँ टाँसिडिङ र यो कालिम्पोङ क्षेत्र लगायत सम्पूर्ण यो छिबो-टाँसिडिङ समष्टिका जति पनि जनमानसहरू थियो, टिस्टा हेल्थ सेन्टरसम्ममा चाहिँ उहाँको अफवाहले होइन र डरले होइन है, कतिवटा समस्या र उहाँको आर्थिक अवस्थाले गर्दा पनि जान नसकेको रहेछ भन्ने हामीलाई महसुस भयो है। र आज हामी अझै पनि यो भ्याक्सिनेसन चालु भइरहेछ र हामीलाई लाग्छ आज मोटामोटी आजको एक दिनमा 300देखि 350सम्म हाम्रो जनमानसहरू चाहिँ यहाँ भ्याक्सिनेसनको फाइदा उठाउन सक्छ। र यसको निम्ति हामीले अझै जति पनि लाउन सक्दैन है, भोलि 13 अप्रेल 2021को दिन पनि यहाँ आएर 10:30देखि यसको फाइदा उठाउन सक्नेछ।
अच्छा, सुन्नुहोस् न, हामीले सुन्नमा आएको छ तपाईँलाई है, धेरैपल्ट हामीले यस्तो सामाजिक कार्यहरूप्रति तपाईँले चासो लिएर गर्नुभएको धेरै नै छ र यसमा अब यसपालि त यो भोटको माहौलमा कतिपय सुन्नमा आएको छ कि तपाईँले राजनीतिक चासोमा त यो कुनै केही गर्नुभएको होइन भन्ने
कुरा कस्तो हो भने जुन चाहिँ यो समस्या जुन चाहिँ यो भ्याक्सिनेसन आज शिविर सम्पन्न भयो है, यसको निम्ति हामीले यो भोटको जुन चाहिँ एउटा बजार छ, भोटको हावा छ है, त्यो हावा चल्नुभन्दा अगाडि नै हामीले रम्बी बिएमओएसलाई गएर चाहिँ हामीले एउटा अर्जी पत्र चढाइसकेका थियौँ। तर कतिपय उहाँहरूको पनि एउटा क्राइटेरिया हुँदो रहेछ, सिस्टम हुँदो रहेछ है। जस्तो बिएमओएचले आफै यो गर्छु दिन्छु भन्नु सक्नु हुँदैन रहेछ है। बिएमओएचले त्यो चिठी फरवर्ड गरेर सिएमओएचलाई पठाउनु हुँदो रहेछ र सिएमओएचलाई नै हामीले खुद गएर पनि भेट्नुपर्ने रहेछ, हामीले फेरि त्यहाँ पनि अर्जी पत्र चढाउनु पर्ने रहेछ। र त्यस पश्चात फेरि हामीले एउटा एडमिनिस्ट्रेटिभपट्टि गएर हामीले बिडिओसँग पनि एउटा सम्पर्क गर्नुपर्ने रहेछ, उहाँलाई पनि लेखेर दिनुपर्ने रहेछ है। र बिडिओ सरले फेरि गएर उहाँहरूले एसडिओ र डिएमसम्ममा फरवर्ड गर्दछ। र त्यो सबै फरवर्ड गरिसकेपछि बिएमओएच एसएम के अरे सिएमओएचको लेटरहरू फेरि स्टेट हेल्थ मिनिस्टरसम्म पुग्दो रहेछ। र यसले गर्दा लामो प्रोसेस थियो है। यो अब हामीले निकै महिनाको अवधिमा नै, निकै हप्ताको अवधिमा मात्रै आज सम्पन्न गर्न सकेको थियो है। किनभने हामीले चाहिँ हालैमा जुन चाहिँ त्यो कोभिड भ्याक्सिनेसन सुरु गरेको थियो सरकारले है, त्यसलाई नै हेरेर हामीले त्यो कोभिड भ्याक्सिनेसन भएको एक हप्ता र 2 हप्ता जस्तो भइसक्दा चाहिँ हामीले हाम्रो जुन चाहिँ समष्टिको समस्या चाहिँ बुझ्यौँ र त्यो दुःखहरू हाम्रो अगाडि आयो है, हामीले महसुस गर्न सक्यौँ जनमानसको दुःखहरू। र यसै कारणले चाहिँ जनमानसको दुःख चाहिँ हामीले त्यहाँसम्म पुर्याएका थियौँ। र आउँदा आउँदा आज यो दिनसम्ममा अब एउटा कोइन्सिडेन्स पनि भनौँ है, यसलाई अब अन्यथा रूपमा लिनु हुँदैन हामीले, किनभने योभन्दा अगाडि पनि चुनाव आओस् नआओस् है, राजनीति गरौँ नगरौँ, हामीले एउटा सामाजिक कार्यमा ध्यान दिइ नै रहेका छौँ है र गरि नै रहेछौँ र सबैलाई हामीले यो यही अब आह्वान गर्न चाहन्छौँ है। अब यो सामाजिक यस्तो कार्यतिर सबैले हामीलाई कोअपरेट गर्नुहोस् है, सबैले साथ दिनुहोस् र हामीले समाजलाई अघि बढाउँ।
र तपाईँले यो कार्य गर्नुभएकोमा तपाईँ कतिको सन्तुष्ट हुनुहुन्छ? कुनै एउटा सानो।
मोटामोटी अब भन्नुहोस्, अब सामाजिक काम गर्दाखेरि त हामी सबैलाई विशेष गरी सन्तुष्टि नै हुन्छ है। र जुन चाहिँ आजको यो कार्यक्रम सफल भयो त्यसले गर्दाखेरि म एकदमै खुसी छु। म लगायत हाम्रो सम्पूर्ण जति पनि हाम्रा सहयोगी भाइहरू पनि खुसी छन् है। र विशेष गरी हामी खुसी किन छौँ भन्दा चाहिँ हाम्रो जुन चाहिँ जसले चाहिँ है यो फाइदा उठाउन सकेको थिएन र कोभ्याक्सिनको निम्ति टिस्टा हेल्थ सेन्टरसम्म जान सकेको थिएन, उहाँहरूले जुन चाहिँ फाइदा उठाउन सक्नुभयो है, त्यसको निम्ति झन् हामी एकदमै सन्तुष्टि छौँ, खुसी पनि छौँ है। र यसरी नै आज हामीलाई सहयोग गर्नेहरूमा है हामी सबै हाम्रा भाइहरू है, पार्टीकै भाइहरू पनि, गोर्खा जनमुक्ति मोर्चा हाम्रो पार्टीका भाइहरूलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। र विशेष गरी मिलन क्लबले जुन चाहिँ हामीले यो एउटा मिलन क्लबको एउटा यो जुन चाहिँ एउटा यो भवन दिनुभयो है, उहाँहरूलाई पनि मिलन क्लब परिवारलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। यसरी नै मिलन क्लबका हाम्रा युवा भाइहरूले आएर हामीलाई जुन चाहिँ एउटा भोलिन्टियर गरिदिनु भइरहेछ है, उहाँहरूलाई पनि उहाँको सहयोगको निम्ति धेरै धेरै धन्यवाद। यसरी नै जति पनि आउनुभएको छ है, हाम्रा रम्बीबाट डक्टर आउनुभएको छ है, र हाम्रो एएनएम सिस्टरहरू आउनुभएको छ, र यसरी नै आशाकर्मीहरू आउनुभएको छ है। हामी सबैलाई हामी गोर्खा जनमुक्ति मोर्चा 33 नम्बर छिबो-टाँसिडिङ समष्टिको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु।
तपाईँहरूले यो प्रोग्राम चाहिँ आज मात्रै कि भोलि पनि छ यो प्रोग्राम?
यो कार्यक्रम भोलिको निम्ति पनि राखिएको छ। भोलि 13 अप्रेल 2021सम्म पनि आएर अरूले यहाँको फाइदा उठाउन सक्नुहुन्छ।
धन्यवाद तपाईँलाई।
यहाँ मिलन क्लबको प्राङ्गणमा जुन चाहिँ कोभिड भ्याक्सिनेसनको कार्यक्रम भइरहेछ है, यस विषयमा भाइहरूले पनि अब मिलन क्लब पनि कहाँ युवाहरूले पनि धेरै सहयोग गरिरहेको रहेछ। यो कार्यक्रम कतिको सफल भएको छ तपाईँ महसुस गर्नुहुन्छ?
यसमा चाहिँ जुन चाहिँ हाम्रो अब दिनभरि हामी नै स्वयं म आफै पनि यहाँ बसिरहेको छु र मेरो यहाँ क्लबको सबै यहाँ बसिरहेको छ है। र यो सब हामीले हेऱ्यौँ विचार्यौँ, यसमा हामीले जुन चाहिँ सोचेको भन्दा धेरै नै अझै बढी नै राम्रो भएर गएको जस्तो लाग्यो है। र यसरी नै अब अझै भोलि पनि छ होइन, अब भोलि पनि यसरी नै अब राम्रोसँग जाओस् भन्ने चाहिँ अब हाम्रो त्यही इच्छा छ।
यसको निम्ति तपाईँ यहाँ जति अब डक्टर आउनुभएको छ रम्बीदेखि है, सिस्टर हुनुहुन्छ, एएनएम हुनुहुन्छ, तपाईँलाई यो जुन चाहिँ सम्पन्न हुनुमा, सफल हुनुमा कसलाई चाहिँ तपाईँ धन्यवाद दिनुहुन्छ?
यसमा त अब हाम्रो विशेष सबभन्दा पहिला त हामीले हाम्रो 33 नम्बर समष्टि प्रेसिडेन्ट बिक्की सुब्बाज्यूलाई अब हामीले बिर्सिन सक्दैनौँ। उहाँकै यो जुन चाहिँ छ यसमा सबै उहाँकै हात छ। अब हामी त किनभने त्यस्तो बेसी पहुँच छैन उहाँसँग। अब हामीले पहिल्यैदेखि बातचित गरेको थियौँ, यो चाहिँ कार्यक्रम यता गाउँमा हुन सक्यो भने राम्रो हुन्छ कि भनेर हामीले भनेको थियौँ र उहाँले कोसिस गरेर भए पनि यो ल्याइदिनु भएको छ। उहाँलाई एकदमै हामी विशेष धन्यवाद दिँदछौँ र हाम्रो यो गाउँको सबै साथीभाइ दाजुभाइहरूलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ, किन उहाँहरूले पनि धेरै सहयोग गर्नुभएको छ।